म हरि रेग्मी, म स्वतन्त्र उम्मेदवार, चितवन क्षेत्र नम्बर 1। म पेसाले विगत 32 वर्षदेखि फोटो पत्रकारिता गरेको छु। यो नेपालका विविध भूभागहरूमा म घुमेको छु र मेरो क्यामेराले पनि ती भूभागहरू देखेको छ। तर म आफै हुर्किएको बढेको जुन क्षेत्र नम्बर 1 छ, त्यो यस्तो किसिमको गन्तव्य छ, पर्यटकीय गन्तव्य, जुन नेपालकै तेस्रो पर्यटकीय गन्तव्य भनेर यसलाई भनिन्छ मात्रै, तर यसको अहिले आधुनिक पाराले ब्रान्डिङ भएको छैन। त्यो ब्रान्डिङ गर्छु पहिलो कुरो त। र म धन्नै विगत 7-8 वर्ष अगाडिदेखि मेरो एउटा ठुलो प्रोजेक्ट छ, म आफै संलग्न भएको, म आफै त्यसमा चाहिँ संलग्न छु। म त्यसको संयोजकको रूपमा मैले झन्डै 7-8 वर्षदेखि स्ट्रगल गरेको छु। सङ्घीय सरकारका प्रतिनिधिहरूसँग, प्रदेश सरकारका, स्थानीय सरकारका प्रतिनिधिहरूसँग, त्यहाँका चाहिँ होटल, क्षेत्रीय होटल व्यवसायिकका सङ्घसँग, त्यहाँका चाहिँ राफ्टिङ व्यवसायीहरू भए, त्यहाँका चाहिँ गाइड एसोसिएसन लगायत उद्योग वाणिज्य सङ्घ रत्ननगर, उद्योग वाणिज्य सङ्घ खैरेनी, उद्योग वाणिज्य सङ्घ राप्ती, त्यहाँका चाहिँ मेयर साहबहरू, उपमेयर साहबहरूसँग सबसँग छलफल गरेर एउटा ठुलो प्रोजेक्ट ल्याइएको छ त्यहाँ, नेपाल फोटो सङ्ग्रहालय तथा पर्यटन प्रवर्धन केन्द्र भनेर। त्यो कार्यान्वयनको एउटा प्रारम्भिक कार्यान्वयनको तयारीमा छ। डिपिआर कम्प्लिट भइसकेको छ। त्यो पर्यटन प्रदेश, बागमती प्रदेश सरकार पर्यटन मन्त्रालयले नै त्यसको डिपिआर गरिसकेछ र खैरेनी नगरपालिका वडा नम्बर 11 मा त्यहाँ निर्माण स्थल, त्यो पर्यटन प्रवर्धन केन्द्र चाहिँ त्यहाँ बन्दैछ। त्यसका विकसित रूप धेरै हुनेछन्। त्यहाँ हामीले 10वटा बिल्डिङको हामीले डिजाइन गरेका छौँ। त्यो दराईबटे तालको बाहिरपट्टि पर्दछ। त्यो व्यापक छलफलको एजेन्डा बनेको छ अहिले। यो एजेन्डालाई नै मैले वर्ल्ड वाइड गराउँछु। नेपालको त ठुलो चाहिँ पर्यटनको चाहिँ हब हुनेछ, ठुलो रोजगारी सिर्जना हुनेछ। त्यो भन्ने गरिन्छ। जल, जङ्गल र जमिन यसले घेरिएका छौँ हामी त्यहाँ। त्यो सबै कुराहरू छ त्यहाँ, जनावर छन्, चराचुरुङ्गीहरू छन्, बस्ती छ, जमिन उर्वर छ र नै सौराहा बनेको छ र त्यो घुम्न आउँछन् विश्वभरिका पर्यटकहरू, त्यो घुम्न आउँछन्। त्यसलाई त्यो 10वटा बिल्डिङमा चाहिँ हाम्रा कस्ता कस्ता बिल्डिङहरू बन्नेछन् भन्दा एउटा नेपालकै नक्सा झल्किने एउटा बिल्डिङ, त्यो नेपालको नक्सा झल्किने बिल्डिङमा 7 सालभन्दा यताका जति पनि नेपालमा यी आन्दोलनहरू भए, अस्तिको जेनजी आन्दोलनको समेत फोटो भिडियोहरू रहनेछ, जुन हाम्रो नयाँ पुस्ताले पढ्ने एउटा स्थल बन्नेछ, हाम्रा चाहिँ शैक्षिक संस्थाहरूले पढ्ने स्थल बन्नेछ त्यो। त्यसले विश्वभरिका चाहिँ यो पर्यटन सँग सम्बन्धित मान्छेहरूले त्यहाँ लगानी गर्ने ठाउँ बन्नेछ। त्यो अर्को दुईटा बिल्डिङहरू, एउटा नेपाल र भारतको अहिलेसम्मको सम्बन्ध झल्किने जति पनि फोटो भिडियोहरू छन् त्यहाँ रहनेछन्। अर्को एउटा नेपाल र चीनको सम्बन्ध झल्किने जति पनि फोटो भिडियोहरू छन्, हाम्रो अहिलेसम्मको ऐतिहासिक दैत्य सम्बन्ध, जुन चाहिँ दैत्य सम्बन्ध कायम भयो, त्यो हाम्रा चाहिँ सहयोग आदान प्रदान भए, त्यो सबैको इतिहासहरू त्यहाँ रहनेछ। ती दुईटा भवन हुनेछन्। अनि अर्को 7वटा भवन, हाम्रा सातै प्रदेशका भवनहरू त्यहाँ बन्नेछन्। त्यो असाध्यै पर्यटकीय स्थल भन्ने बन्नेछ। त्यो 7वटा स्थलमा हामीले भनेअनुसार प्रकृति, संस्कृति र प्रविधिको संयोजन गरेर विश्वबाट आउने पर्यटकहरूको लागि देखाउने एउटा स्थल हुनेछ। कसरी हुनेछ भन्दा 7वटा बिल्डिङ, जस्तै कोशी प्रदेशको बिल्डिङमा कोशी प्रदेशकै त्यसका चाहिँ विभिन्न चाहिँ पर्यटकीय, पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक, धार्मिक स्थलहरूका फोटो भिडियो हुनेछ र त्यसकै प्रचार प्रसार त्यो बिल्डिङबाट हुनेछ, जहाँ दिउँसोमा त्यो हलमा पत्रकार सम्मेलन हुनेछ, ब्रोसरहरू बाँडिनेछ जुन हाम्रा सौराहाका पर्यटकहरूको लागि। अनि अर्को साँझ बखत जुन हाम्रो सौराहामा बेलुकाको कल्चर कार्यक्रमहरू खासै छैन, एउटा चौधरीको कार्यक्रम छ, त्यो बाहेकको छैन। तर हामीले त्यो कोशी प्रदेशको बिल्डिङमा त्यही ठाउँका कोशी प्रदेशका राई, लिम्बू लगायतका तिनीहरूको कल्चर कार्यक्रम बेलुकाको टाइममा त्यो देखाउनेछौँ, जुन हाम्रा चाहिँ संस्कृतिहरू वर्ल्ड वाइड हुनेछ। विश्वभरिबाट जुन सौराहा बस्न आउने मान्छेहरू हुनेछन्, ती पर्यटकलाई त्यहाँ देखाउन लगिनेछ। त्यस्तै गण्डकी प्रदेशको भवनको तल त्यहाँ चाहिँ गुरुङ, मगर लगायतका त्यहाँको चाहिँ जुन टाइपको चाहिँ संस्कृतिहरू छ त्यो देखाएर त्यसलाई चाहिँ हामीले त्यो संस्कृतिलाई वर्ल्ड वाइड गराउनेछौँ। त्यस्तै अरू कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, मधेस प्रदेश, अरू लुम्बिनी प्रदेश, बागमती प्रदेश सबैका भवनहरूमा फरक फरक, जहाँ कि सौराहा आउने आन्तरिक र बाह्य पर्यटकहरूलाई पटक पटक जति पटक आउँदाखेरि पनि त्यो हेरेर नसकिने कल्चर कार्यक्रमहरू हुनेछन् त्यहाँ। त्यसले हाम्रो संस्कृतिलाई वर्ल्ड वाइड गराउनेछ। त्यसले पनि एउटा चाहिँ हाम्रो पर्यटनलाई चाहिँ ठुलो ठुलो प्रवर्धन गर्नलाई सपोर्ट हुनेछ। अर्को फेरि त्यो ठाउँहरू यस्तो हुनेछ जुन त्यो फोटो भिडियोहरू हेरेर विश्वभरिका शैक्षिक संस्थाहरू, हाम्रै नेपालका पनि शैक्षिक संस्थाहरूका शैक्षिक भ्रमणहरू हुनेछन्। अहिले त देखाएर पढाउने चलन छ, हामीले जुन चिज देखाउन सकेका छैनौँ। हाम्रो ठाउँ यस्तो किसिमको ठाउँहरू छन् जुन ठाउँ हामी विदेशका चाहिँ गुणगान गाउँछौँ, हाम्रो ठाउँको गुणगान गाउँदैनौँ। म आफै घुमेको छु, हाम्रा थुप्रो ठाउँहरू छन् जुन ठाउँमा अहिले सिधै पर्यटकहरू जान सक्दैनन्, तर सौराहामा हामीले जुन यो संस्कृतिलाई चाहिँ यो चाहिँ प्रकृति छ जुन, यसलाई हामीले त्यहाँ संयोजन गरेर यदि देखाउन सक्यौँ भने भोलि ठुला ठुला तारे होटलहरू त्यहाँ आउन सक्छन्। ती तारे होटलले चाहिँ भोलि चाहिँ के अरे क्यासिनो लगायतका थुप्रैहरू राख्न सक्छन्, ठुला ठुला रेस्टुरेन्ट रिसोर्टहरू आउन सक्छन्। त्यसले फेरि चाहिँ रोजगारी सिर्जना हुन्छ।
हुन्छ, यो सौराहाको पर्यटनको विषय भयो।
अर्को पर्यटन
राप्तीका सीमान्तकृत चेपाङको लागि के गर्नुहुन्छ?
हामीले म जोड्दैछु, यो हाम्रो माथि छ, जुन माथि छ त्यो चाहिँ यहाँ पर्यटक यस्तो किसिमको चाहिँ पर्यटकीय हब हुँदाखेरिको अवस्थामा पर्यटन सम्बन्धी पढाइ हुने पर्यटन विश्वविद्यालय जुन हाम्रो पहाड छ, राप्ती र खैरेनीको जुन सिमाना अलिकति माथि छ, त्यसलाई हामीले पर्यटन विश्वविद्यालयको रूपमा स्थापित गराउनुपर्छ र विश्वभरिका पर्यटकहरूले यहाँ जसरी चाहिँ आएर घुम्ने फिर्ने सबै कुराहरू गर्छन् त्यसको बारेमा अध्ययन गरेर त्यो चाहिँ त्यो विद्यार्थीहरू जुन चाहिँ जो पर्यटन विश्वविद्यालयमा पढ्छन्, हाम्रै विद्यार्थीहरू पनि पढ्छन्, विदेशी विद्यार्थीहरू पनि पढ्न आउँछन् र त्यसले हाम्रो अर्थतन्त्र मजबुत हुन्छ। जहाँ कि हाम्रा विद्यार्थीहरू अहिले अस्ट्रेलिया लगायतका थुप्रै देशहरूमा चाहिँ गएर त्यहाँको अर्थतन्त्र मजबुत बनाएका छन्। त्यस्तै हामीले त्यहाँ पर्यटन विश्वविद्यालय खोल्यौँ भने हाम्रो चाहिँ पहाड तराई सबै कुराहरू मिलेको ठाउँ छ, त्यहाँ पर्यटन विश्वविद्यालय हामीले बनायौँ भने विश्वभरिका विद्यार्थीहरू पर्यटन सम्बन्धी पढ्नलाई त्यहाँ आउँछन्। त्यसपछि ती विद्यार्थीहरूका अभिभावकहरू, साथीभाइहरू, इष्टमित्रहरू जुन घुम्न आउनुहुन्छ त्यसको लागि हाम्रा त्यहाँ चाहिँ जुन पर्यटकीय हब छ, होटल रेस्टुरेन्टहरू ती पनि चलायमान हुन्छन्। भोलिका दिनमा चाहिँ त्यहाँ थुप्रै रोजगारीहरू सिर्जना हुन्छन्, स्ट्रङ हुन्छ, मजबुत हुन्छ हाम्रो जुन जसरी चाहिँ बसेको। अनि यसको अर्को फेरि चाहिँ मेरो चाहिँ त्यहाँ के छ भन्दा सबै हाम्रा तीनवटा नगरपालिकाको सबै वडाहरूमा अहिले सुरुवातका पिरियडमा सबै वडामा होमस्टे स्थापना गर्ने मेरो आफ्नो चाहिँ योजना छ सबै नगरपालिकामा। किन पनि आवश्यकता छ भन्दा चितवनलाई हिजो 75 जिल्ला हुँदाखेरि 76औं जिल्ला भनेर भनिन्थ्यो, आज 77 जिल्ला भएको छ। भनेपछि यहाँ हाम्रा सबै देशका सबै जात जातिहरूको बसोबास भएको ठाउँ, सबै 75 जिल्लाबाट अहिलेका 77 जिल्लाबाट यहाँ आएर बसोबास गर्नुभएको छ। उहाँहरूका आफ्ना संस्कृतिहरू छन्, आफ्ना चाहिँ कल्चरहरू छन्। त्यो होमस्टेहरू हरेक होमस्टेमा एकपटक आएको मान्छे दोहोऱ्याएर आउने हुन्छ चितवनको हरेक होमस्टेहरूमा। किनभने हाम्रा पहाडका कुनै चाहिँ त्यस्तै जात जातिहरूका चाहिँ होमस्टेहरूमा एकपटक गयो भने त्यही कल्चर हो, त्यही खाना हो, एउटा घरमा बसियो भने अर्को घरमा जानु नपर्ने हुन्छ। तर हाम्रो चितवनको यो पूर्वी चितवन त्यो पनि एक नम्बर क्षेत्र यस्तो छ जहाँ कि त्यहाँ राई, लिम्बू, गुरुङ, मगर, तामाङ, छेत्री, बाहुन, दराई, भोटे सबैको बसोबास भएको ठाउँ छ। त्यो समुदायमा त्यो होमस्टेमा एकपटक आएको पर्यटक, आन्तरिक होस् बाह्य पर्यटक, उसले त्यहाँको बारेमा जानकारी लिनु खोज्दाखेरि त्यो खानपान रहन सहनको लागि आज यो पटक आउँदा गुरुङको घरमा बसेछ भने ऊ अर्को पटक फेरि राईको घरमा बस्न आउला। त्यो होमस्टे चलाएमा, यति चलाएमा त्यो त फेरि
भनेपछि तपाईँको मुख्य मुद्दा भनेको पर्यटन हो।
मुख्य मुद्दा पर्यटनले नै विश्वभरिका पैसा कलेक्सन गर्छ।
यो चाहिँ सांसद विकास कोषबाट गर्नुहुन्छ कि नीति संशोधन गरेर गर्नुहुन्छ?
यो सांसद विकास कोषबाट पनि केही हुन सक्ला, हुन नसकेको कुरो नीति बनाएर पनि गर्नुपर्छ। यसलाई त छिटो र द्रुत गतिमा विकास चाहिएको छ। विकास मात्रै होइन, रोजगारी चाहिएको छ। रोजगारी मात्रै होइन, विदेशबाट पैसा भित्राउनु परेको छ। यसपछि न अनि शिक्षामा चाहिँ स्तर उन्नति हुन्छ, भोलि स्वास्थ्यमा पनि स्तर उन्नति हुन्छ। जस्तै हाम्रा त्यहाँ भएका चाहिँ जुन चाहिँ हेल्थ पोस्टहरू छन्, सबै वडामा लगभग हेल्थ पोस्टहरू छन्, तिनलाई स्ट्रङ कहाँ बनाइन्छ भन्दा जहाँ मान्छेहरूको फ्लो बढ्यो, जहाँ चाहिँ भिडभाडहरू बढ्छ त्यहाँ हस्पिटलहरू चाहिन्छ। जहाँ चाहिँ भिडभाडहरू बढ्यो त्यहाँ खाद्यान्नहरू उत्पादन हुन्छ। जहाँ हामीले पर्यटकहरू भित्राउने भनेको छौँ त्यहाँ चाहिँ भोलिका दिनमा त ती चाहिँ खाद्यान्नहरू उत्पादन हुन्छन्। बाख्रा पालन कि कुखुरा पालन, तपाईँले भन्नुभएको जस्तै अघि माथिल्ला डाँडाहरूमा अहिले
भनेपछि पर्यटन विकास गर्नको लागि चाहिँ तपाईँलाई भोट दिनु पर्यो होइन त? क्षेत्र नम्बर 1बाट चितवनले, त्यही होइन त?
मुख्य पर्यटन विकास, मुख्य पर्यटन प्रवर्धन केन्द्र नै, नेपालकै पर्यटन प्रवर्धन केन्द्र नै त्यो हुनुपर्छ भनेका छौँ। अनि फेरि अर्को मैले म थप्दैछु, हाम्रो जुन निकुञ्ज पनि छ होइन, चितवन राष्ट्रिय निकुञ्ज छ।
लामो भयो कि सर?
यो चितवन राष्ट्रिय निकुञ्ज यस्तो सेन्ट्रल ठाउँमा छ, भूगोलले पनि सजिलो छ घुम्नलाई, सिधै आउनलाई सजिलो छ। नेपालका अरू निकुञ्जहरू अलिकति गाह्रो छ, भूगोलको हिसाबले पनि गाह्रो छ।
यो हाम्रो त्यो क्षेत्र नम्बर 1 मा हामीले सबै निकुञ्जहरूको बारेमा जानकारी गराउने त्यो भवनहरू नि बनाउनेछौँ।
यो त मेरो पनि दिइदिनु होला कि। होइन, म नेपाल कम्युनिस्ट पार्टी माओवादीको 3 नम्बरतर्फको उम्मेदवार हो।
त्यो भवनहरू सबै निकुञ्जमा पाउने वनस्पतिहरूको बारेमा जानकारी हुनेछ, त्यहाँका चराचुरुङ्गीहरूको बारेमा, त्यहाँका चाहिँ जीवजन्तुहरूको बारेमा, त्यो निकुञ्जमा कस्ता प्रकृतिका के चिजहरू पाइन्छन् भनेर विदेशी पर्यटकहरूले सिधै आएर त्यहाँबाट जानकारी हासिल गराएर ती ठाउँहरूमा जाने एउटा चाहिँ माहौल बनोस् भनेर यसलाई पर्यटन प्रवर्धन केन्द्रकै रूपमा स्थापित गर्ने मेरो मुख्य एजेन्डा।
र त्यहाँ एउटा एकदम चर्चा विषय के भन्दाखेरि त्यो धुलो रहित बाटोको बारे छ नि, यो निकुञ्ज 2029, यसको बारेमा मैले एउटा केही भन्नै पर्ने छ। र अर्को यो सुकुम्बासी समस्यालाई कसरी हल गर्न सकिन्छ, समस्या होइन कि म हल त्यसको चाहिँ बताउन चाहन्छु होइन। र अर्को चाहिँ अब यो नारायणी राप्ती र छोटो
त्योसँग जोडिएका कृषि, स्वास्थ्य, शिक्षा, रोजगारी त अटोमेटिक भइहाल्यो। यसले त विदेशी पैसा पनि भित्राउन राज्यलाई एकदम चाहिँ स्ट्रङ बनाउँछ।